सुकुमायाले लिन थालिन् बदला। भुन्टी बनेर आएकी सुकुमायाले उनीहरूकै अगाडि यस्तो हरकत गर्न थालिसकेपछि उनीहरूलाई पनि विश्वास लाग्न छोड्यो। आखिर कतै यो भुन्टी नभएर अरू कोही त होइन र कसैले भुन्टीलाई यस्तो खालको हरकत गर्न लगाएको त होइन भन्दै उनीहरू पनि अचम्ममा परिसकेका छन्। तर श्रिया र जेरीले भने रामधुलाई भेटिसकेका छन्। अझै पनि आफ्नो श्रीमान अर्थात् भुन्टीका श्रीमानलाई सम्झाउन र उसलाई यातना दिन बाँकी नै छ। मुखले र जवाफले दिनुपर्ने यातनाहरूबाट त सुराल मुत्ने गरी यातना भेटिसकेका छन् भने अझै अरू के के हुन बाँकी छ भूपेन्द्रले देख्नै पाएका छैनन्। र भूपेन्द्रलाई लाग्दो हो अब भुन्टीले मलाई छोडेर जान्छे भन्ने कुरा, तर भुन्टीको हक र अधिकारको लागि सुकुमायाले के के गर्छिन् भन्ने कुरा उसले सोचेको सम्म पनि छैन। र जेरी र श्रियाले पनि उनीहरूलाई थाहा छैन कि अब यहाँ के के हुन्छ भनेर। भुन्टीको ठाउँमा सुकुमाया आएर के के गरिरहेकी छिन् र उनीहरूको अब जिना हराम हुन्छ भन्ने कुरा बुझेकै छैनन्। तर उताबाट अब भूपेन्द्रका दाजु अर्थात् भुवन आउँदैछन्। भुवन आउने बित्तिकै भुवनसँग पनि यथार्थ कुरा गरिसकेपछि सारा सम्पत्तिको आधी अंश आफ्नो मितिनी भुन्टीको नाममा पक्का पनि ल्याउने छिन्। त्यति ल्याइसकेपछि यिनीहरूले भुन्टीलाई केही पनि गर्न सक्दैनन् र भुन्टीको पनि जिउने एउटा आधार रहन्छ भन्ने कुरा सुकुमायालाई लागेर यो गरिरहेकी छिन्। तर यिनीहरूले कहिले पनि बुझिरहेका छैनन् कि यो जो बसिरहेको छ त्यो सुकुमाया नभएर, भुन्टी नभएर सुकुमाया हो भन्ने कुरा यिनीहरूलाई महसुससम्म भएको छैन। जति गर्दा पनि नभएपछि, जति गर्न लगाउँदा पनि नगरिदिएपछि र जति सहँदा पनि सहे जस्तो नदेखेपछि र जति सम्मान गर्दा पनि उनीहरूबाट अपमान मात्र पाएपछि भुन्टीले गरेको यो सुकुमायाले गरेको यो निर्णय भने भुन्टीका लागि एकदमै जायज छ र भुन्टीको खुसीको लागि सुकुमायाले के के गर्छिन् भन्ने कुरा यिनीहरूले महसुससम्म पनि गरेका छैनन्। र वास्तविक लडाइँ भने अब बल्ल मात्र सुरु हुँदैछ। अब यिनीहरूलाई महसुस हुनेछ कि वास्तविक लडाइँ के हो र कोसँग लडिरहेको छु र अनपढ गवार भनेको कस्तो हुँदो रहेछ, उसको यथार्थ देख्न थालिसकेपछि बल्ल मात्र यिनीहरूले महसुस गर्नेछौँ। यिनीहरूलाई बल्ल मात्र थाहा हुनेछ आखिर भुन्टी हो कि सुकुमाया हो भनेर। भुन्टीसँग हर कुरा मिल्ने मान्छे कसरी सुकुमाया हुन सक्छ भन्ने यिनीहरूलाई महसुससम्म भएको छैन। तर भूपेन्द्रले भने अब आफ्नो श्रीमतीको यस्तो खालको हरकत देखिसकेपछि डर लाग्न सुरु भइसकेको छ। भूमिका भने आफ्नो सारा सामान बोकेर घरमा टिक्न नसकेपछि घर छोडेर भाग्दै थिए। तर भाग्दा भाग्दै आमाजु दिदी र सासु आमाले पक्रेर घरमा पुर्याए र रामधुलाई हान्दै काममा लगाइरहेका छन्। र यता भुवन भने अब हतार हतार घर फर्किँदैछन् र उता सुकुमायाले भने यिनीहरूलाई कुटेर आफ्नो आफ्नो ठाउँमा ठेगान लगाइसकेपछि बल्ल मात्र थाहा हुन थाल्यो कि आफ्नी मितिनी भुन्टीले कति दुःख पाएर सहेर बसेकी रहेछिन् भन्ने कुरा। अब यिनीहरूको एक एक हिसाब किताब गर्न सुकुमाया रेडी भइसकेकी छिन्। यिनीहरूको अब के हुने हो त्यो हेर्न बाँकी छ। सुकुमायाले भुन्टीलाई यस्तो अवस्थामा भेटिन् जुन उसले सोचेको पनि थिएनन्। तर कोबाट कसले यसो गरेको हो भन्ने कुरा यथार्थ खोज्दै जाँदा भूपेन्द्रकै दुश्मन शङ्कर नामका व्यक्तिले भुन्टीलाई अपहरण गरेर लगेको रहेछ। तर यसमा हात भने श्रिया र जेरीको पनि देखिएको छ। यिनीहरूले हाम्रो गल्ती छैन भन्दै गर्दा पनि सुकुमायाले यथार्थ प्रमाणहरू भने निकालिसकेकी। प्रमाण फेला पारिसकेकी सुकुमायाले त्यति सजिलै यिनीहरूलाई किन छोड्थिन् र यिनीहरूको अब अन्त्य हुने दिन आइसकेको छ। यिनीहरूको बास अब कारागारभित्र अर्थात् जेलभित्र हुने निश्चित भइसकेको छ। यिनीहरूले आफ्नै बहिनी जस्ती भुन्टीमाथि यति ठुला ठुला अपराध गरेकी जुन चाहिँ सहन सक्ने कसैले पनि हिम्मतै राख्दैन। त्यति ठुला ठुला समस्यामा पारेर कसैको कब्जामा पुगेकी भुन्टीलाई सकुशल बचाएर फर्काउन सफल त सुकुमाया भइन्, तर उनीहरूका काला करतुतहरू भने सारा प्रमाणसहित भुन्टी सुकुमायाले आफ्नो हातमा पारिसकेकी छिन्। अब यिनीहरूलाई त्यति सजिलै छोड्नेवाला भने छैनन् र भीमका दाजु अर्थात् भूपेन्द्रका दाजु भुवनलाई पनि यथार्थ कुरा थाहा भइसकेपछि आफ्नै श्रीमतीलाई डिभोर्स दिने तयारीमा छन्, किनकि आफ्नै श्रीमती यति धेरै गिर्छे होला भन्ने उसले सोचेकासम्म पनि थिएनन्। एउटै परिवारभित्रका देउरानी जेठानी दिदी र बहिनी जस्तो भएर बस्नुपर्ने ठाउँमा एकले अर्कालाई आरोप लगाउने र सोझी भुन्टीलाई त्यो घरबाट निकालेर खेदाउने र सारा सम्पत्ति आफ्नो नाममा पार्ने दाउमा यतिसम्म गरेको कुरा प्रष्ट भएपछि भुवनलाई पनि साह्रै धेरै रिस उठ्छ र आफ्नी श्रीमतीलाई अब मैले पहिला पनि तँलाई एकचोटि वार्निङ दिइसकेको थिएँ, तर तैँले विश्वास गरिनस्, अब भने तँलाई मैले डिभोर्स नदिई नहुने नै भयो। तेरो बानी कहिले नसुध्रिने रहेछ, तँलाई सुधार्न मैले बारम्बार कोसिस गरिसकेँ तर त कहिले नसुध्रिने रहेछस्। केही समयको लागि जेल गएर बस, फर्केर आएपछि तेरो र मेरो डिभोर्स हुनेछ भन्दै भनिसकेपछि श्रेयाको होस उठ्छ। श्रेयाले आफूले गर्ने नगर्ने गल्तीसम्म गरे, अब कहिले पनि गर्दिनँ, मलाई एकचोटि माफ गरिदिनुहोस् र म आइन्दादेखि यस्तो गर्नेवाला छैन र भुन्टी बहिनीसँग पनि म माफी माग्छु, सबै मलाई यिनीहरूकै कारणले गर्दा भएको हो र भूपेन्द्र बाबु मैले हावा कुरा लगाएर तपाईँलाई यो गरेकी हुँ। भुन्टी बेहोस भएर ढल्दै गर्दा उसलाई हस्पिटल लाने क्रममा हामीले उसको फोटो भिडियो बनाएका थियौँ, त्यो सारा सबै गलत थियो। यो केटाले केही भुन्टीको ज्यान बचाएको मात्र हो, यो केटासँग भुन्टीको कुनै पनि सम्बन्ध छैन भन्दै देखाउन थालिसकेपछि भूपेन्द्र छाँगाबाट खसे झैँ हुन्छ। बल्ल बल्ल मन फिरिएर भुन्टीलाई माया गर्न थालेको भूपेन्द्र फेरि कसैको कुरामा लागेर भुन्टीलाई भुल्न र भुन्टीलाई गाली गर्न थालिसकेको थियो। तर अब भुन्टीसँग माफी मागे पनि भुन्टीको मन कहिले फर्किनेवाला भने छैन, किनकि भुन्टीलाई बारम्बार चोटभन्दा चोट, चोटमाथि चोट मात्रै दिएका हुन् भूपेन्द्र। भुन्टीको खुसी फर्काउन सुकुमाया आफै पुगिन् सहर र सुकुमायाले भुन्टीको गेटअप लगाएर भुन्टीको ठाउँमा पुगिसकेपछि उनीहरू अर्थात् भूपेन्द्रका परिवारहरू भने अचम्ममा परे। यतिन्जेल घरबाट निस्केर हराएकी केटी एक्कासी कसरी आई, तर उसको एटिट्युड किन यति धेरै फरक छ? अर्थात् पहिला सानो भएर बोल्ने मान्छे अहिले एक्सन हेर्दा निकै नै मैहो भए जस्तो भएको छ, आखिर किन? र यो साँच्चीकै भुन्टी नै त भन्ने उनीहरूलाई लाग्न थालिसकेको छ। तर सुकुमायाले आफू भुन्टी नै हो भन्ने कुरामा उनीहरूलाई विश्वास दिलाउन खोजिरहेकी छिन् र उनीहरूबाट जे जे भएको थियो त्यो काला करतुतहरू बाहिर निकालेर उनीहरूलाई सजाय दिनका लागि प्रमाण खोज्न हिँडेकी सुकुमायाले अब सत्य कुरा बताएर अगाडि ल्याउन खोज्दिनन्, किनकि उनीहरूलाई जसरी हुन्छ सिद्ध्याउन चाहन्छन्, किनकि उनीहरूले दिएको तनाव र ठुला ठुला समस्याहरूबाट नै आज भुन्टीले धेरै दुःख पाइरहेको पक्का पनि छ र यिनीहरूलाई अन्त्य गराउनु पर्ने बाध्यता पनि हो, किनकि यिनीहरूको पछाडि कोही पनि छैन, अर्थात् भुन्टीको पछाडि कोही पनि छैन र भुन्टीलाई जे गरे पनि हुन्छ भन्ने सोच बनाउने यिनीहरूको अन्त्य हुन जरुरी छ र यिनीहरूले जसरी हुन्छ यिनीहरूको अन्त्य भइसकेपछि बल्ल मात्र यिनीहरूलाई महसुस हुनेछ कि भुन्टीको पछाडि पनि सुकुमाया जस्ता निडर साथमा छन् भन्ने कुरा। कोहीसँग नडराउने र अन्याय अत्याचारको विरुद्धमा लडिरहने मान्छे भनेकै सुकुमाया हो भन्ने कुरा उनीहरूले कहिले बिर्सिने छैनन्। जब भुन्टीलाई निकालेको यथार्थ प्रमाणहरू र बलिया प्रमाणहरू सुकुमायाको हात लाग्नेछन् तब यिनीहरूले देख्नेछन् यिनीहरूको औकात। जब आफूले कमाएको सम्पत्ति हो भन्दै विभिन्न लालछना लगाउँदै भुन्टीलाई त्यो घरबाट निकाल्न बाध्य हुने गराउनेहरूको अब उनीहरूकै अन्त्य हुने निश्चित छ। र उता भूमिकाको पनि निकै ठुलो हालत भइसकेको छ। आफूले जे भने पनि आमाजु दिदीले हात छोडिहाल्ने, बोली फर्कायो हात छोडिहाल्ने, आखिर यो कसरी चल्छ भन्ने कुरा उसलाई लागिरहेको छ। भूमिकाका श्रीमान पनि आफ्नो बा आमा र दिदीले जे भन्छन् त्यसै कुरालाई हो न होमा मिलाउँछन्। यता भूमिका भने आफू एक्लै भएको महसुस गर्न थालिसकेकी छे। विगतमा जसरी भुन्टीलाई हेपेको थियो त्यसरी नै हेपाई खाइरहँदा पहिला आफूले गरेका काला करतुतहरू आफ्ना आँखा अगाडि छलछली आइरहेका छन्। तर के गर्ने, ऊ आफूले गल्ती गरेको रियलाइज गर्न चाहँदिन। मैले जे गरेँ राम्रै गरेको थिएँ, तर यिनीहरूले मलाई नराम्रो गरिरहेका छन् भन्ने मात्र लागिरहेको छ। तर वास्तविकता के हो भन्ने कुरा उसले बुझ्न अझै टाइम लाग्नेछ। र यता भूमिकाको आमा र दाजुलाई पनि केही न केही कुरा थाहा भइसक्यो, किनकि दाजुले भूमिकालाई घिस्याउँदै लिएर गइरहेको देखिसकेका थिए। त्यो यथार्थ कहानी आफ्नी आमालाई सुनाइसकेका छन्।
जब स्याललाई काल आयो भने सहर पस्छ भनेको सुनेको थिएँ, त्यस्तै श्रिया र जेरीलाई पनि अब पक्कै पनि काल आएरै भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि दखल दिन पुगेका हुन् र भुन्टीलाई यति धेरै अन्याय र अत्याचार गरे कि सायदै त्यो सीमा नाघिसकेको थियो।
त्यो सीमा नाग्नु नै उनीहरूको लागि सबैभन्दा ठुलो अभिशाप हुने भएको छ। अब सुकुमाया भुन्टीको गेटअपमा त्यो ठाउँमा पुगिसकेपछि सुकुमायाले यिनीहरूलाई त्यत्तिकै छोड्छिन् भन्ने त मलाई लाग्दैन, तर यिनीहरूलाई लाग्न सक्छ यो भुन्टी नै हो, यसले केही पनि गर्न सक्दिन भनेर। तर सारा बदला आफै लिएर बात लिइसकेपछि, उनीहरूको यथार्थ पत्ता लगाइसकेपछि उनीहरूले बल्ल मात्रै चिन्नेछन् कि यो भुन्टी हो या सुकुमाया हो भन्ने कुरा। तर उनीहरू अझै पनि अन्यलमा किन छन् भने यतिन्जेलसम्म हराएकी भुन्टी एक्कासी कसरी घरमा यस्तो ठुलो डाको गरेर आइपुगी, अर्थात् यत्रो ठुलो शानमा कसरी बसिरहेकी छे, यसमा धेरै परिवर्तन कसरी आयो भन्ने कुरा उनीहरूलाई अचम्म लाग्न सक्छ। तर मान्छे नै परिवर्तन भएपछि एटिट्युड त परिवर्तन हुने नै भइहाल्यो नि, त्यो उनीहरूले बुझ्नै सकेका छैनन्। तर उनीहरूलाई लागिरहेको छ यो भुन्टी नै हो, तर भुन्टी नभएर सुकुमाया भुन्टीको गेटअपमा त्यो ठाउँमा पुगेकी हुन् र उनले अब यथार्थ उनीहरूको कुरा बुझिसकेपछि र भुन्टी कसरी त्यो घर छोड्न बाध्य भएकी थिइन् भन्ने कुरा थाहा पाइसकेपछि यिनीहरूको अन्त्य भने अवश्य हुनेछ र यिनीहरूलाई यस्तो कारबाही गर्नेछिन् सुकुमायाले, त्यो सायद उनीहरूले सोचेकासम्म पनि छैनन् र सोच्न पनि सक्दैनन्। किनकि विगतमा आफ्नी नन्द आफ्नी मितिनी भुन्टीलाई दिएको टर्चर र भुन्टीलाई दिएको दुःखहरू सोच्दै र बदला लिने आगोमा दन्किरहेकी सुकुमायालाई भने अब उनीहरूले घिउ थप्ने काम गरिरहेका छन्। आखिर उनीहरूले भुन्टी नै हो भन्ने विश्वासका साथ भुन्टीलाई गरेको झैँ व्यवहार गर्न सुरु गर्नेछन्। तर त्यतिखेर एक एकको हिसाब भने सुकुमायाले जसरी भुन्टीलाई दिएका दुःखहरू थिए त्यसरी नै दुःख दिएर लिनेछिन् र त्यस पछाडि यिनीहरूलाई बल्ल महसुस हुनेछ कि हामीले आखिर कोसँग पङ्गा लिइरहेका छौँ र कसलाई हामीले पङ्गा लिँदा यस्तो धेरै दुःख कसरी भयो र जाबो एउटा भुन्टीसँग हामी किन हारिरहेका छौँ भन्ने कुरा यिनीहरूले बल्ल बुझ्नेछन्। भुन्टी को हो र के हुन् भन्ने कुरा यिनीहरूलाई अहिलेसम्म पनि थाहा भने छैन। यिनीहरूले सोझी र इमान्दार भुन्टीलाई मात्र देखेका छन्, तर भुन्टीको पछाडि सुकुमाया पनि छिन् भन्ने कुरा यिनीहरूले देखेका छैनन्। अनुहार सेम, बानी बेहोरा अलग। भुन्टीमा हिम्मत कम भए पनि सुकुमायामा भने हिम्मत एकदमै बढी छ र ऊ अन्याय र अत्याचारका लागि आफू मरेर पनि अर्कोलाई जिताउने मान्छे हुन् सुकुमाया। अब सुकुमायाले यिनीहरूको अन्त्य पक्कै पनि गर्नेछिन् र उता भूमिकाको पनि महाबिजोग भइसकेको छ। विगतमा जसरी आफूले भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै दुःख पाउँदै गर्दा विगतमा मैले दिएको दुःख यस्तो थियो भन्दै आफै सम्झन बाध्य बनेकी छिन् र मैले गरेको पापको प्रतिफल आज आफैले भोग्नु परिरहेको छ, थुक्क मेरो जिन्दगी भनेर सोचिरहेकी छिन्। अब चाँडै भुन्टीले न्याय पाउँदैछिन्। भुन्टीमाथि निकै अपहेलना र अन्याय र अत्याचार भने परिवारले गरेकै थियो। त्यसको सजाय अब सुकुमायाले भुन्टी बनेर उनीहरूकै घरमा बसेर उनीहरूलाई नै सजाय दिने र प्रमाण खोज्ने अनि कानुनको हातमा जिम्मा लगाउने निकै ठुलो प्लान बनाइरहेकी छिन्। त्यो प्लान सक्सेस भयो भने भुन्टीको जिन्दगीमा सधैँ खुसी नै खुसी छाउने थियो। तर सधैँ यिनीहरू भुन्टी र भूपेन्द्रले सोच्ने भन्दा दुई कदम अगाडि बढेर सोचिरहेका हुन्छन्। त्यो अवस्थामा बिरामी भएर ढलिरहेका भूपेन्द्रलाई औषधि गरेर आफूले सके जति स्याहार सुसार गरेर भुन्टीले यो अवस्थामा फिर्ता ल्याइसकिन्। तर भुन्टीले केही भन्नु अर्थात् आफूलाई परेको समस्या सुनाउनुभन्दा अगाडि नै भाउजूले कुरा लगाएकै कारण अर्थात् भाउजूले भुन्टी खराब छिन् र रातभरि अरूसँग रात बिताएर आएकी हो, हामीले रङ्गेहात पक्रेका हौँ भन्दै भिडियो देखाएकै कारण आफ्नी श्रीमतीलाई विश्वास गरेनन्। त्यही भएर पनि आज भुन्टीले सबैको हेपाई सहनु परिरहेको छ। तर भुन्टी त्यति सजिलै डराउने र हार्ने मान्छे भने होइन। र अब भुन्टीले कसरी हुन्छ आफू त्यो उनीहरूको जङ्गलबाट छुट्ने र उनीहरूलाई जसरी हुन्छ न्याय आफू न्याय पाउने र उनीहरूलाई सजाय दिने ठुलो प्लान बनाउँदैछिन्। तर त्यसभित्र पनि अब सुकुमायाले खेलेको खेल भने अझ रोचक हुनेछ। सुकुमाया आफू भुन्टीको पोसाकमा त्यो घरमा पुगिसकेकी छिन्। वास्तविकता के हो र किन यस्तो भइरहेको छ भन्ने कुरा यथार्थ पत्ता लगाउन र अब उनीहरूलाई मालिकनी जस्तै बनेर उनीहरूलाई नोकरको झैँ व्यवहार गरेर उनीहरूलाई त्यो घरमा के गर्ने हो भन्ने कुराको पर्दाफास गर्न भुन्टी त्यहाँ भुन्टीको गेटअपमा सुकुमाया त्यहाँ पुगेकी हुन् र भुन्टी कहाँ छिन् अहिलेसम्म कसैलाई थाहा छैन। तर भुन्टीको खोजी कार्य भने जारी छ। खोज्दा पनि कतै भेटिरहेका भने छैनन्। तर मिडिया र पुलिस लगायत जसले पनि देखेको हुन्छ उनीहरूमाथि सम्पर्क गर्न उनीहरूले सधैँ आह्वान गरिरहेका छन्। तर अब सुकुमायाले उनीहरूको काला करतुतहरू बाहिर निकालिसकेपछि श्रिया र जेरीको बास पक्का पनि जेलमै हुनेछ, किनकि यिनीहरूकै कारण आज सुकुमाया भुन्टीले यति धेरै दुःख पाएकी हुन् र सुकुमाया भुन्टीको गेटअपमा त्यो घरमा आइपुग्नु परेको हो। र अब वास्तविकता बाहिर ल्याउनलाई भुन्टीलाई भुन्टी बनेर गएकी सुकुमायाले के सबै कुरा बाहिर ल्याएर उनीहरूलाई सजाय दिलाउन सक्छिन् होला त? भुन्टीलाई दिएको दुःख जस्तो थियो त्यस्तै उनीहरूलाई पनि दुःख दिन सक्छिन् होला त? त्यो हेर्न भने बाँकी नै छ। तर पनि सुकुमायाले चाहिन् भने जे पनि गर्न सक्छिन् भन्ने कुरा एक पहिलादेखिकै उदाहरण पनि हो। र अब भुन्टीलाई न्याय दिएर अझ राम्रो काम गर्नेछिन्।